Hello, good morning everyone, शुभ प्रभात सबैजनालाई। सन्चै हुनुहुन्छ? हाम्रो इन्दिरा जिजीले चाहिँ फर्स्टमै फोटोको पोज दिनुभयो, दुईटा औँलाले इयु गरेर, बट not photo. Video बनाइरहेको छु मैले, सबैजना फोटो खिचिरहेछ भनेर मक्क पोजिसनमा बस्दै हुनुहुन्छ पोज दिएर, तर म भने भिडियो बनाइरहेको छु। हल्का यसो त लिनै पऱ्यो भिडियो, हरकत देखाउनु पर्यो होइन। हाम्रो सर म्यामहरू सबैजना लगभग 8:30 बजे जतिमा हामी सुन्दरी जलको बस पार्कमा जम्मा भएका छौँ। हामी जाँदैछौँ धाप ड्याममा। त्योभन्दा अगाडि चिया सिया खाएर रेडी हुँदैछौँ। हामी सँगै रहनु होला है सबैजना। अहिले लिँदैछौँ हामी सबैजना ग्रुप बसेर चना अन्डा। अब पालो चियाको, एकछिनमा चिया आउँछ। ग्रुपमा यत्तिको जाँगर भएको मान्छे चाहिँ चाहिन्छ है। वेटरको काम पनि गरिदिने, रमाइलो पनि गरिदिने, सँगसँगै जताततै।
नै हजुर लिनुहोस् न पहिला, हजुरहरू लिनु। नै हामीले यत्रो खाइसक्यौँ। डोनर खाने एकै लाग्दैन नि, के हुँदैन। ए को छ डोनर खै? ए जयसी सर चाहिँ फलफुल है।
ब्रेकफास्ट गरेर सकाएपछि अब हामी लाग्यौँ धाप ड्यामतिर। सबैजना जो जो हुनुहुन्छ, जसको साधन छ सबैजनाले आफ्नो साधन लिएर, नभएकोले पछाडि बसेर सबैजना लागिसकेका छौँ धाप ड्यामतिर। अबको यात्रा छ राइडिङको, कहाँसम्म रोड जान्छ त्यहाँसम्म हाम्रो राइडिङ रहनेछ। सबैजना हामी सँगसँगै बस्नुहोस्, हेर्नुहोस्, हाम्रो हरेक एक्टिभिटिजहरूलाई निहाल्ने कोसिस गर्नुहोस् र हामीसँगै रमाउने कोसिस गर्नुहुनेछ भन्ने आशा गर्दैछु। Let's go.
Phulmaya अब बिस्तारै चलाउनु, अगाडि जानु, अगाडि जानु। हेलो।
यो दृश्य आँखाले हेर्दा जति सुन्दर छ र जति सुन्दर छ त्यस्तो साह्रो चाहिँ क्याप्चर गर्न सकेको छैन, बट वाउ।
लामो लिनु टर्निङ, ओभरटेक भयो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। ओ यहाँ चाहिँ रहेछ सबजनाले राख्ने चेकिङ। ल टोली पुग्यो।
यहाँ चाहिँ इन्ट्री गराउनु पर्ने रहेछ। सबैजनाले साधनहरूलाई इन्ट्री गराएर अनि हाम्रो सङ्ख्या कति छ के छ बाइक नम्बरहरू टिपाउँदैछौँ भने कोही चाहिँ यता यसरी रमाइलो गर्दैछौँ। स्वर्गकी परी उषा म्याम शिवपुरीको जङ्गलमा झरी दमदार इन्ट्री सहित, वाह वाह क्या बात है। अनि फेरि यता हेरौँ इन्दिरा दिदीको टर्निङ लिस्ट, क्या बात है क्या बात है, कति राम्रो।
आउँ यता। टोली लाग्यो। बालेन चस्मा हेरेर मोबाइलमा नहेरौँ है, बाटोमा हेरौँ गाइज। गाइज
वास्तवमा गाइड चाहिँ भन्न नहुने हो, यहाँ सबै सिनियर हुनुहुन्छ, सबै अफिसर हुनुहुन्छ। मेरो साथीहरूसँग हिँड्ने बानी भएर गाइज गाइज भन्ने बानी भएर गाइज भनिहालेँ, तर फर्मल पनि भयो है आज। सर म्याम पनि धेरै भनिरहेको छु, सिकिरहेको छु, एकदम रमाइलो भइरहेछ। कहिलेकाहीँ त्यस्तै हो, गाइज चाहिँ आइहाल्छ, माइन्ड नगर्नु होला है सर म्याम दिदी। कहिलेकाहीँ चल्ता है होइन त, कहिले कतै तलमाथि बोलिहालिन्छ, केही छैन, ठिक छ, सिकिन्छ बिस्तारै। हा
तपाईँको स्कुटीले त बाजा बजाउँदो रहेछ त। ए।
योभन्दा अगाडिको बाटो के कस्तो छ सोधेर हामीले एकचोटि सबैलाई अनुसन्धान गरेर अब अगाडि बढ्दैछौँ।
आउनु
कहाँसम्म बाटो जान्छ, कति टाइम लाग्छ भनेर, तर अझै 1-1.5 घन्टा लाग्छ भनेर भन्नुभयो यहाँको दाइले।
आउनुहोस् न।
म त कस्तो लोभिएको यो दृश्यहरू देखेर वाउ। अब हामी पुगिसक्यौँ, अगाडि जाने कि हिँडेर जाने कि बाइकमा जाने कि कसरी जाने भन्ने कुराको सल्लाह हुँदैछ।
अब यहाँ राख भने हिँड्दै जाउँ।
जान्छ क्या, जहाँ त्यहाँ गाउँ आउँछ नि होमस्टेमा खाना पाउनु थाहा टक्क त्यहाँ राख्ने अनि घुम्ने, त्यही त हिँड्ने नि।
यो ठाउँ यति राम्रो छ, अगाडिको मान्छे अगाडि गइसक्नुभयो, पछाडिको मान्छे पछाडि हुनुहुन्छ, म बिचमा छु। राइड गर्नुपर्ने भएर भिडियो बनाउन पाइनँ, बट यति राम्रो छ।
सरले अघि चलाउनु भएको थियो नि, त्यस्तै कुन चाहिँ साथीले चलाएको थियो अघि नै होइन क्या पहिला। अनि हाम्रो पनि जान्ने यसमा भनेर उता छोडेर बरु ट्रिपल लोड लैजाऊ।
पछाडि नि
हिँड्दा पनि यतिको थाकिँदैन थियो।
हो भनेको
हिँड्दा थाकिँदैन थियो।
12 किलोमिटर हामी त्यो सुन्दरीजलबाट तल बसबाट हिँड्नु पर्थ्यो कि।
कहाँ थाकिन्छ आनन्द। हिँड्दा भए बरु भने एक रात बसौँ भने कि भोलि बिहान सबैले उठेर जाउँ भनेको अब सबैले आइजाने।
मुस्ताङ भन्दा खतरा है बाटो छ। ओ my God, यस्तो बाटो छ भनेर इमेजिन नै गराएको थिएन कि। अझ तल त कति ठुलो छ चलाउने भएर मैले भिडियो बनाउन पाइनँ। साथीहरू let's see. अब पछाडिको मान्छे चाहिँ झर्दै सिङ्गलले ल्याउने वातावरण छ।
हाम्रो आजको यात्रा एकदम आनन्ददायी भइरहेछ।
मजा आइरहेछ बाइकमा बस्दै झर्दै। म चाहिँ स्कुटी राखेर अनि यहाँ भिडियो बनाउन आएको, मेरो साथीहरू आउँदै हुनुहुन्छ। स्थिति नाजुक छ होइन त, स्थिति नाजुक छ। यस्तो स्थिति भइरहेछ, देख सकते हैं। अझ कति आउन बाइक बाँकी छ, let's see.
चलाउने मान्छे त चलाउने मान्छे भइहाल्यो, चढ्ने मान्छेलाई पो हाँसो लागिरहेछ मलाई। झर्नु भएको छ, घरि चढ्नु भएको छ, झर्नु भएको छ, चढ्नु भएको छ भइरहेछ कि दिदीको चाहिँ। तर ओभरअल रमाइलो भयो जसरी भए पनि, होइन त? सबैजना इन्जोय गरिरहेछौँ, दुःख गरिरहेछौँ, तर मजा आइरहेछ।
सबैजना आइसक्यो, म चाहिँ अगाडि आएको थिएँ, त्यही भएर सबको भिडियो लिइहाल्नु पर्यो भनेर लगिहालेको। अन्त गाइज, अन्त कैसे कैसे
मान्छे चाहिँ नाच्न पाइएन, तर स्कुटीहरू चाहिँ बाइकहरू बबाल नाच्यो है। यो स्कुटी हो, बबाल नाच्यो। यो स्कुटी चाहिँ कसको थियो, हाम्रो बालेन चस्मा सरको थियो। अनि उहाँ चाहिँ रविन्द्र सर, उहाँले चाहिँ स्कुटी नाच्दै धकेल्दै लिनुहुन्छ, उहाँको प्यासेन्जर अगाडि हिँड्दै हुनुहुन्छ। अनि धकेल्दै लिँदै सबै टिम चाहिँ हेल्प चाहिँ बबाल हेल्प गर्नेवाला छ है। हेल्प गर्दै अगाडि बढ्दै गरिरहेछौँ।
एकदम रमाइलो रमाइलो भएको यात्रा
ठिक छ। यो चाहिँ नबिर्सिने पलहरू भएको छ एकदम। बाइकलाई नचाहेर मेरो चाहिँ यो फर्स्ट राइड हो, म यसरी गएको, यस्तो इन्जोय गरेको होइन। अझ मैले बाइक स्कुटी चलाएको भएर राम्रो राम्रो सिनहरू क्याप्चर गर्न पाइनँ। धेरै राम्रो थियो, बाटोहरू दुःखको थियो, तर बट बबाल थियो।
कस्तो लागिरहेछ?
यहाँबाट त्यहाँसम्म कति छ अरे?
हजुरले हिँड्ने भनेपछि हिँड्ने।
हिँड्ने ल हिँड्ने, एकदम हिँड्ने।
ल हामी हिँड्नलाई डन डन हो, डन।
यो बाटो आउने, यताबाट आउने डन
हामी हिँड्नलाई डन हो।
डन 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 हो, डन हो, हिँड्ने हो।
कस्तो आएको छु म? ठिक आएको छु। खाने हो ओहो
म त अरूकोमा चढेर जान्छु है, मेरो काम त्यति पनि जान्दैन यार अहिले त।
ल भिडियो है video.
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude,
मुना चिया,
यसको 3 पात टिपेर
I am found.
यो मुना चिया हजुर, मुना चिया, मुना।
अनि यसलाई सुकाएर
यो भनेको अर्ग्यानिक प्योर धाप ड्यामको चिया बगान।
चिया
मलाई दिन्न मन लाग्छ।
कराउनु होला नि फेरि।
के कराउनु छ यार?
ए लिनु।
Thank you so much.
फेरि हामीले जति टेन्सन भएन आर्मीले के गर्दैन।
त्यो होइन, यहाँ जङ्गली जनावरले नि एट्याक गर्छ अरे कि, त्यही भएर सकभर यहाँबाट ग्रुप भएरै जाऊ भन्छ क्या।
यहाँभन्दा कति ग्रुप बाघै आयो भने उचालिन्छ होला
डराउँछ नि।
होइन?
म एक्लै बाघ भएको
मलाई बिचमा राख्नु ल, मलाई त बाघले उचाल्छ।
तपाईँलाई बाघले त
को गइसक्यो एकजना?
कोही होइन, अब इन्दिराहरूको टोली आउँदैछ अझै।
नमस्ते, म अहिले यो धाप ड्यामबाट फर्कने क्रममा छु।
पुरै दिनु होला।
अहिले म यति बेला यो काठमाडौँ जिल्ला अदालतका कर्मचारीहरूलाई गाइड गर्दै यहाँसम्म ल्याइपुगेको छु।
पुरै परिचय दिनु न, पहिला रेन्जर पनि थिए भनेर परिचय दिनु न।
मसँग वनमा पनि काम गरेका केही अनुभव हुँदाखेरि मैले साथीहरूलाई यहाँबाट गाइड गरेर हाम्रो गोकर्णेश्वर निकालेर खाना खुवाउन गइरहेको छु। विशेष गरी यो भाग भनेको अझ जङ्गली जनावरले यो हामी जहाँ उभिरहेछौँ यो राष्ट्रिय निकुञ्ज हो, शिवपुरी राष्ट्रिय निकुञ्ज।
बाघको नाम चाहिँ के हो खुलाउनु परेन त?
यहाँदेखि हामी जब यो घुम्ती कट्छौँ त्यसपछि राष्ट्रिय जनावरको अलिक खतरनाक जोन क्षेत्र भन्छ यसलाई।
के हिसाबले खतरनाक?
जङ्गली जनावरहरूले
यस्तै यस्तै कलरको हुन्छ कि अर्कै कलरको हुन्छ?
बाघ गर्लफ्रेन्डसँग आएको हुन्छ कि एक्लै आएको हुन्छ?
फोकस गर्नुहोस् त, फोकस ठ्याक्कै त्यहीँ गर्नुहोस् है।
यो
बाघ चितुवा।
Once more.
त्यही भएर साथीहरूलाई मैले यहाँनिर जम्मा भएर किन आउनुहोस् भनिराखु भन्दा हामी जङ्गली जनावरबाट सुरक्षित हौँ।
जङ्गली जनावर भनेको कस्तो कस्तो जङ्गली जनावर?
यहाँ हामी हरन बजाउन मनाइ छ। फेरि पहिलो कुरो हरन बजाउनु हुँदैन।
हरन त हामी बन्द गरौँला कि?
आर्मीले हरन बजाउँदा बित्तिकै तपाईँहरूलाई 1 घन्टा सजाय दिनेछ।
सिटी बजाउनु त पाइन्छ होला नि।
त्यही भएर
यहाँ यो भेला हुन पनि दिन्न होला धेरैजना एकै ग्रुपमा।
सिटी बजाउनु त पाइन्छ होला हरन नलगायो भने।
तिमीहरूले कि मलाई गाइडै नमानौ।
होइन, मलाई यही भन्दा भन्दा एउटा कुरो चाहिँ याद आएको, त्यो बाघ कराउन चाहिँ पाउँछ पाउँदैन?
बाघ कराउन पायो, उसको
पायो?
मलाई हाँसेको हेर्नुहोस् है, म हाँसेको हेर्नुहोस् है।
आर्मीले केही भन्दैन नि बाघ कराउँदा त।
कसरी कराउन सक्छ बाघले?
जङ्गलमा कराउन पायो, बस्तीमा गएर बाघ करायो भने त्यो घोर आपत्ति हुनेछ। त्यो नैसर्गिक अधिकारको कुरा भयो। यहाँ कानुनका विद्यार्थीहरू पनि धेरै जसो भएको भएर उनीहरूले
धारा कतिमा छ त्यो? धारा कतिमा छ? संविधानको हो, कन्स्टिट्युसनको हो।
तर उनीहरू मानव बस्ती प्रवेश गरेर जति बेला उनीहरू आफ्नो आवाज बुलन्द गर्नेछन्, मानव जाति त्यसका विरुद्ध बन्दुक बोकेर निस्कन्छन्।
यस, जय जय।
अब आर्मीले तपाईँलाई समातिनु भयो।
मलाई त त्यस्तै लागिरहेको
मैले बाटो देख्दा मलाई अहिले फेरिमा खुवाए पनि म नखाने। त्यही भएर
के हो हेर्नु, स्कुटीवाला अगाडि जाने के हो?
मेरो खान्द्रिङ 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 गरेको छ यार बाटो हल्ल्या।
बाजा बजाएर
खुट्टा दुखिसक्यो कि साँच्ची बसेर पनि बसेर।
म त अब कहीँ लाँदिनँ यसलाई त।
एकदम डेन्जर एरियामा जाँदैछ होइन दिदी? ल एकछिन हामी, म स्कुटी हो। के अरे सर? गुम गुम। कैसे कैसे लोग रहते हैं।
रविन्द्र सर उठा ले देवा उठा ले, मुझको नहीं इन दोनों।
हालत ऐसी हो गई, ऐसी की तैसी हो गई। बालेन चस्मा। नुन खाएको कुखुरा जस्तै झोग्राको।
लगाइरहेछ है भन्ने रे।
यहाँदेखि 2 घन्टा लाग्छ होइन पुग्न?
करिब 2 घन्टाको पर्खाइपछि खाना पाक्यो। खाना हामी खाँदैछौँ 3:30 बजे। अब साउजीले पस्किँदै हुनुहुन्छ लोकल खाना, एकदम लोकल तरिकाले पस्किँदै हुनुहुन्छ। लोकल तरिकाले खाने हो, लोकल खाना खाने हो। हाकिम सरलाई फर्स्टमा खाना दिँदै हुनुहुन्छ हाम्रो अङ्कलले।
Sir Usha म्यामलाई दाल खोइ त हामी हाम्रो सरलाई दाने दाने पर लिखा होता है हो कि उल्टो भयो।
हाकिम सरको खाना पश्चात त्यसपछि उषा म्याम, त्यसपछि हामी सबैजना खानेछौँ।
त्यो खाना देखिसकेपछि अब मासु आउने हो भनेपछि
अङ्कल खाए ल।
आउँदैछ।
नाइस। पानी चाहिँ जति मान्छे छौँ त्यति हो होला।
यहाँ मासु पुग्यो नि?
चम्चा अरू कसैलाई चाहिन्छ? चम्चा
मेरो ठ्याक्क फाल्नु साथै मेरो
मिठो छ है।
मलाई प्याकिङ गरेर पठाइदिनु है। मलाई प्याकिङ गरेर पठाइदिनु ल। गइहालिन्छ। Bye bye. Bye bye bye. हाम्रो तिन तिन छुट्टीहरू।
रस कमायो भनेर सोचमा पर्दै हुनुहुन्छ हाम्रो सर।
होइन, अब के भन्छ।
मासुको पिस धेरै आयो भनेर एकदम फुर्तीमा हुनुहुन्छ उहाँ। अङ्कलले फर्स्टमा दाल भात खाएर रातो गाला लाएर धेरै खाएपछि उठ्न सक्ने स्थिति छैन, खाना थोरै थोरै भयो भन्दै रुँदै खाँदै हुनुहुन्छ। नै ठिक है। बाटोको बारेमा सबै उहाँलाई थाहा छ, उहाँले नै हामीलाई लिड गर्दै लिँदै हुनुहुन्छ, होइन त अङ्कल? यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much. Like comment share गर्नुहोला है त। Thank you so much, bye bye.